आजको लेसनमा स्वागत छ र हामी क्वेसन नम्बर 11 सल्भ गर्नेछौँ। क्वेसन नम्बर 11 यो एपी च्याप्टरको कन्टिन्यू हो। अनि तपाईँको हातमा म्याथ बुक छ भनेदेखि पेज नम्बर 106 तपाईँले खोल्नुहोस्, तपाईँले त्यहाँनिर पाउनुहुन्छ क्वेसन नम्बर 11। म सल्भ गर्दैछु र पहिला त्योभन्दा अगाडि क्वेसन पढेर पनि म अलिकति बुझाउने कोसिस गर्दैछु। Which term of AP, which term of the AP 3, 15, 27, 39 dot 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 will be 132 more than its 54 term भन्ने छ। अब एउटा एपी भयो हैन, 54 टर्म भन्दा कुन चाहिँ टर्म चाहिँ 132 मोर भन्ने चाहिँ त्यो त्यति बेसी चाहिँ हुन्छ भनेर सोध्दैछ, बुझ्नु होइन। अब 54 टर्म छ, अर्को टर्म चाहिँ अब 54 भन्दा अलिकति पछाडि आउने टर्म होला, त्यसको नम्बर अलिकति ठुलै हुन्छ। अनि 54 टर्म र यो अर्को ठुलो टर्म चाहिँ घटाउँदाखेरि चाहिँ यति आउनुपर्ने भनेपछि कुन चाहिँ होला भनेर सोध्न चाहेको हो। बुझ्नुभयो नि मेरो कुरा, म सल्भ गरिदिँदैछु ल। अब यो प्रब्लम कस्तो प्रकारले सोच्दाखेरि पुरा अप्ठ्यारो साह्रो खालको पनि छ, टफ खालको पनि छ, फेरि कस्तो कस्तो प्रकारले सोच्दाखेरि सजिलो पनि छ हो। त अब हामी सजिलोप्रति बढिजाउँ। अब एकपल्ट नहेरिकन त कसरी सजिलो हुन्छ होइन, सिक्नुहोस् ल। यहाँनिर हामीले क्वेसन बुझ्नु पर्दाखेरि चाहिँ हामी लेखौँ, अनि हाम्रोमा given that a equals to 3 छ, कमन डिफरेन्स हाम्रो 15 माइनस 3 12 छ, कमन डिफरेन्स र ए छँदैछ। अब यहाँनिर फर्मुला कस्तो प्रकारले चलाउने कसरी भन्दाखेरि चाहिँ यस्तो खालको अप्ठ्यारो क्वेसनको फर्मुलै हुँदैन। त अलिकति सोच्नुपर्ने कुरा चाहिँ स्टेटमेन्टलाई चाहिँ हामीले फर्मुलामा कन्भर्ट गर्नु पर्यो। Which term भनेपछि थाहा नभएको टर्म चाहिँ हामीले एएन नै लेख्नु पर्यो। अनि अर्को चाहिँ छ हाम्रो ए 54 टर्म भनेको चाहिँ ए 54 घटाउँदाखेरि आउने चाहिँ 132 भन्ने कुरा छ हो। यसैलाई हामीले अगाडि बढायो भनेदेखि भइहाल्छ, एउटा रिलेसन भयो, इक्वल्स टु लागेको छ, ब्यालेन्स गर्दाखेरि भइहाल्छ। यो चाहिँ तपाईँले सिक्नुहोस् आजको लेसनमा, तपाईँको लागि यस्तै प्रकारको क्वेसन यसरी नै नम्बर चेन्ज गरेर दियो भने यो प्रकारले गर्नुहोस्। यही हो नयाँ कुरा चाहिँ। र अब यसको फर्मुला तपाईँले हाल्न सक्नुहुन्छ, a plus n minus 1, यहाँनिर एनको भ्यालु छैन होइन, तर तपाईँको के दिएको छ भन्दाखेरि चाहिँ कुन चाहिँ टर्म हो, ए को ठाउँमा तपाईँले 3 हाल्न सक्नुहुन्छ, डी को ठाउँमा तपाईँले 12 हाल्न सक्नुहुन्छ। र अहिलेलाई चाहिँ डी लेख्दै गरौँ, माइनस अनि ब्राकेट गरेर a plus n minus 1 d equal to 132 हो। अब यसको भ्यालुलाई हामीले सब्सटिट्युट गर्दै हामी अगाडि बढौँ। ए को प्लेसमा तपाईँको 3 छ, एन चाहिँ अननाउन छ, n minus 1 d common difference चाहिँ तपाईँको 12 हो होइन, 12 अनि 12 अनि यतापट्टि छ हाम्रो 3 प्लस एन माइनस, यहाँ चाहिँ एनको भ्यालु छ त नि सेकेन्ड यो 54 टर्म, अर्को चाहिँ 54 माइनस 1 अनि कमन डिफरेन्स पनि 12 छ, भइहाल्छ। राइट ह्यान्ड साइडमा 132 छ। र अब यहाँबाट हामी के पाउँछौँ, 3 plus n minus 1 12 1 into 12 चाहिँ हामी ब्राकेट ओपन गरेर 12 n minus 12 गर्न सकिन्छ। ओपनिङ the bracket, 12 n छ 12 n 12 भन्छ 12 होइन। तपाईँलाई आउँछ नि यो मोनोमियलले बाइनोमियललाई मल्टिप्लाई गर्ने काम हो यो। यहाँनिर यो सल्भ गऱ्यो भनेदेखि एउटा युनिट नम्बर भइहाल्छ। यो हुन्छ तपाईँको 54 माइनस 1 छ, 53 भइहाल्छ। 53 इन्टु 12 हुन्छ होइन, 53 इन्टु 12 प्लस 3 गऱ्यो भने हाम्रो एन्सर आइहाल्छ। हेर्नुहोस्, म तपाईँलाई यहाँ देखाउँदैछु।
यहाँ माथि 53 छ, यहाँ 12 छ, इन्टु गर्दा 6 2 5 10, 53, 5 3 1 3 3, 1 5 5, यहाँ 6 3, यो 6 भयो, 6 3 6 भयो। यो फेरि 3 जोड्दाखेरि यो चाहिँ एडिसनमा छ नि त होइन, जोड्दाखेरि कति भयो 9 3 6 भयो जोड्दाखेरि। अब तपाईँको यहाँ यो र यो नम्बर फेरि 12 एन अन्त 12 माइनस 3 हुन्छ 9 हुन्छ, माइनस 9 ठुलोको साइन यहाँ लेख्दाखेरि, अनि माइनस यो हुने रहेछ तपाईँको, यो हुने रहेछ तपाईँको 6 3 9, यो नम्बरसँग यो नम्बर यहाँ सब्ट्र्याक्ट हुँदैछ। राइट ह्यान्ड साइडमा तपाईँको 132 32, यो पनि 132। अलमोस्ट हाम्रो एन्सर आइसकेको छ। 12 एन यो नम्बर र यो नम्बर तपाईँको के हुन्छ भनेको चाहिँ जोडिन्छ। जोड्दाखेरि यहाँ हेर्नुहोस् अब 1 6 3 9, अझै यहाँ हाम्रो यो क्वेसन हो, यो र यो नम्बर पनि त जोडिन्छ। जोडिँदाखेरि यो तपाईँको कति हुन्छ 9 9 9 भयो, 9 9 18। यहाँ त घटाउने नम्बर लगाएर जोड्दैछ भनेर सोच्नुहुन्छ होला, यो पनि माइनस हो, यो पनि माइनस हो, एकअर्कामा नम्बर चाहिँ जोडिन्छ। 18 यो 3 4 हुन्छ, यो 6 हुन्छ, 6 4 8 भयो, नेगेटिभमा 6 4 8 भयो, यो नम्बर र यो नम्बर जोडिएर राइट ह्यान्ड साइडमा 1 3 2। अब हेर्नुहोस् है 12 एन यहाँ चाहिँ यो राइट ह्यान्ड साइडमा हामी लाँदाखेरि ट्रान्सपोर्ट गर्दा प्लस भएर जान्छ 6 4 8 हो कि होइन भन्नुहोस् त। यो जोडिन्छ, यहाँ लेखिन्छ, यहाँको यो लाइनको भयो। अब हाम्रो एनको भ्यालु प्रायः निस्किसक्यो। Which term भनेर सोधेको कारण चाहिँ हामीले एनको भ्यालु निकाल्नुपर्छ। यो जोड्दाखेरि त्यो भयो 8 प्लस 2 0, 4 प्लस 3 7 8 हुन्छ, बुझ्नुहुन्छ होला नि। 8 प्लस 2 10, हात रह्यो 1, 4 प्लस 3 7, अघिको 1 हुँदा 8, अनि 6 प्लस 1 7। यताबाट 12 मुनि आउँदैछ, यसले के देखाउँदैछ 780 नम्बरलाई चाहिँ 12ले डिभाइड गर्नुपर्ने, जति एन्सर आउँछ एनको भ्यालु आएको हो। अब हेर्नुहोस् है यहाँनिर 780लाई हामीले 12लाई डिभाइड गर्दैछौँ। 7 6 ज 7 7 ज ए 12 7 ज 84 हुन्छ, यो बेसी हुन्छ। 12 6 ज 72, यो सुटेबल हुँदैछ 72, 6 यता 0, 12 5 ज 60 12 भयो। गर्दाखेरि एनको भ्यालु एट the last हाम्रो एनको भ्यालु कति आयो 65। गर्दाखेरि कुन चाहिँ टर्म रहेछ भन्नुहोस् त, यहाँनिर एनको प्लेसमा 65 आएपछि चाहिँ तपाईँको therefore 65th term is greater than 54th term by 132। बुझ्नुभयो नि होइन। अब हामी यो तपाईँ आफै ट्राई गर्नुहोस्, कस्तो खालको ट्राई गर्नुहोस् भने तपाईँले इजिली निकाल्न सक्नुहुन्छ। ए 54 हाम्रो एन्सर त यहीँ सकेको हो कि, तर पनि सेटिस्फाईको लागि, अब सेटिस्फाईको लागि चाहिँ तपाईँको हाम्रो टर्म नम्बर 65 आयो, अर्को चाहिँ टर्म नम्बर 54 छ। घटाउँदाखेरि 132 आउँछ कि आउँदैन त्यही हेर्नुको लागि तपाईँले यो बुझिसक्नुभयो भने नहेर्नुहोस् त, अझै बुझ्ने तपाईँको इच्छा भयो भने तपाईँले हेर्नुहोस्। अब एमा हामीले 3 लाउँछौँ, टर्म नम्बर 65 भयो यो 1, अनि कमन डिफरेन्स 12, यो छ तपाईँको एमा 3 नै हुन्छ, term number 54 minus 1, common difference 12 हैन, त्यति आउँछ। र यो सल्भ गर्दै जाँदाखेरि ठिक्कै तपाईँको कतिको फरक पर्छ, 132 को फरक पर्नु पर्यो। यो हुन्छ 3 प्लस यो 64 इन्टु 12 माइनस यो 3 प्लस 53 इन्टु 12। यो अलग अलग हाम्रो सल्भ हुँदैछ। अनि तपाईँले यहाँनिर 53 इन्टु 12 चाहिँ हामीले अघि नै देखिसकेको छ। यहाँनिर कति छ, यहाँनिर 53 इन्टु 12 632, 36 छ यहाँनिर। यो लेख्दा भइहाल्यो 636। यो 636 प्लस 3 कति हुन्छ, अनि यो छ तपाईँको 3 प्लस 64, 64 इन्टु 12 भनेको चाहिँ 64 इन्टु 12, 2 4 जा 8, 2 6 जा 12, 1 4 जा 4, 1 6 जा 6, 8 6 7 भयो। अब यहाँ बिचमा माइनस छ, यो तपाईँको भयो 7 6 8, त्यहाँदेखि 3 पनि जोड्दाखेरि 8 प्लस 3 11, यो 7 भयो, यो 7 भयो, यो 7 7 1 भयो। यो कति हुँदो रहेछ भन्दाखेरि चाहिँ 6 3 6 छ, यो 6 3 9 हुन्छ, 6 3 9। अब हेर्नुहोस् है यो कति आउँदो रहेछ, 6 3 9 घटाउनु, 6 3 9। अब यहाँबाट यहाँ 1 लाँदाखेरि कति हुन्छ, 1 लाँदाखेरि 11 हुन्छ, 11 माइनस 9 2, यो कति भयो 6 भयो, 6 माइनस 3 3 भयो, 7 माइनस 6 1, 132 टक्क आयो हो। भनेपछि हामीले ठिक टर्म्स निकालेको रहेछौँ। यो 65 टर्म्स यो 771 रहेछ, 54 टर्ममा 639 रहेछ। त्यसरी थाहा पाएँ यो सब्ट्र्याक्ट गर्दाखेरि 132 आयो। यो बुझ्नुको लागि र कुन कुन टर्म हामीले निकाल्न सकिने रहेछ भनेर। र आजको लेसन यहीँ समाप्त भएको छ। Thank you so much.